आज छ वचनको शीर्षक क्षमाहीनताको झ्यालखाना भन्ने विषयलाई लिएर म बोल्न गइरहेको छु। अनि क्षमाहीनता भनेको कसैले दिएको चोटलाई मनमा लिइरहनु, माफ नगर्नु वा माफी दिन नसक्नु हो, जसको फलस्वरूप त्यसले तितोपन, रिस, क्रोध अनि घृणाको भावनालाई उत्पन्न गराउँछ र हाम्रो सोच, विचार अनि मनलाई पनि त्यसले दूषित पारेर हाम्रो हृदयलाई एउटा विषाक्त बनाउँदछ। र क्षमाहीनताको पापले हाम्रो जीवनमा शैतानलाई काम गर्ने विभिन्न खाले नकारात्मक किल्लाहरू हामीले अनुमति दिँदछौँ। त्यसै कारणले गर्दा क्षमाहीनता बोक्ने मानिसलाई एउटा दास बनाउँछ र क्षमाहीनताको झ्यालखानमा पार्दछ। त्यसैले हामीले यो बुझ्नुपर्ने अति नै जरुरी छ कि क्षमाहीनता चाहिँ पाप हो। क्षमाहीनताले के गर्छ र हामीलाई परमेश्वरले के गर्नु भनेर आज आज्ञा गर्नुभएको छ, हामी वचनबाट हेर्नेछौँ र सिक्नेछौँ। आज मैले तपाईँहरूको बिचमा दुईवटा बुँदाहरू लिएका छौँ। अनि क्षमाहीनताको बन्धन, क्षमाहीनताले हामीलाई बन्धनमा पार्छ अनि दुईमा क्षमादानले स्वतन्त्र गराउँछ। सरी है, क्षमाहीनताले बन्धनमा पार्छ अनि क्षमादानले स्वतन्त्र गराउँछ। एक नम्बरमा क्षमाहीनताले बन्धनमा पार्छ। हाम्रो जीवनमा कैयौँले हामीलाई चोट पुर्याएका छ होइन, अनि हामीले पनि अरूलाई चोट पुर्याइरहेका हुन्छौँ। कतिपय समयमा झन् आफ्नै नजिकको मानिसहरूले हामीलाई बढी चित्त दुखाइरहेको हुन्छ होइन र? त्यसै कारणले जस्तै कि हाम्रो आफ्नै घर परिवार अनि हाम्रै साथीभाइ, इष्टमित्र, हाम्रै आमा बाबा, छोराछोरी, श्रीमान श्रीमती बिच अनि के अरे छरछिमेकी, यस्तै गरेर कतिपय कतिजनालाई त अझै मण्डलीको के अरे पास्टर, अगुवा अनि विश्वासीहरूसँग पनि उनीहरूको चित्त दुखिरहेको हुन्छ। साथै स्वयं परमेश्वरसँग पनि चित्त दुखाइरहेको हुन्छ, गनगन गरिरहेको हुन्छ, किन प्रभु यस्तो, किन यस्तो भनेर चाहिँ चित्त दुखाइरहेको हुन्छ। कतिपय समयमा चित्त दुख्न चाहिँ हामीलाई जायज हो जस्तो पनि लाग्छ, किनकि मैले केही गल्ती त गरेको छैन अनि किन मलाई त्यस्तो के अरे व्यवहार गरेको भन्ने हामीलाई लाग्छ नि त होइन। किनकि अरूले गरेको दुर्व्यवहार, अत्याचार, निन्दा, घृणा, पक्षपात अनि हामीलाई दिएको आरोपको कारणले गर्दाखेरि पनि हामी मानिस भएको कारणले हाम्रो सोच अनुसार हामीलाई नराम्रो लाग्छ। तर पनि हामीलाई के लाग्छ, ए मैले केही त गरेको छैन, तर किन मैले उसलाई किन क्षमा दिनु भन्ने खाले सोच पनि आउँछ। अनि त्यसै कारणले त्यो कुराले गर्दाखेरि कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भने म सही छु होइन, आफ्नो गल्तीलाई चाहिँ कहिले पनि मान्छेले देख्दैन, तर अरूको गल्तीलाई मात्र देखिराख्छ। अनि त्यो कारणले गर्दाखेरि हामीले तितोपनहरू बोकेर बसिरहेको हुन्छौँ। अनि यसरी तितोपना बोक्दाखेरि हामीभित्र रिसको भावनाहरू उत्पन्न हुँदछ अनि हामी आफै अशान्तिमा हुँदछ, जसले गर्दा हाम्रै हानि पुर्याइरहेको हुन्छ। र तपाईँले जीवनमा कहिले यस्तो भन्नुभएको थियो, त्यो व्यक्तिलाई त म कहिले पनि क्षमा गर्न सक्दिनँ, त्यसको त मैले मुखै हेर्न नपरोस्, के तपाईँले यस्तो भन्नुभएको थियो? मैले पनि भनेको थियो, कुनै दिनमा मैले पनि भनेको थियो। अनि के तपाईँले चाहिँ आफ्नो मनमा राखेको तितोपनले गर्दाखेरि अनि त्यो व्यक्तिलाई देख्दाखेरि तर्केर हिँड्ने, अनि त्यसको विषयमा कसैले राम्रो कुराहरू गर्दा नि एकदम रिस उठ्ने, के यसको कुरा किन गरिराखेको होला भने मनमा एकदम जेलसको भावनाहरू आउने, रिस उठ्ने होइन, अनि ईर्ष्याको भावनाहरू आउने, के यस्तो भएको थियो अनि इत्यादि कुराहरू। अनि जसले गर्दाखेरि जति हामीले चाहिँ त्यस्तो कुराहरू, त्यो रिसको भावनाहरू बोकेर हिँड्छौँ, जति क्षमाहीनताको भावना हामीभित्र चाहिँ हुन्छ, वास्तवमा चाहिँ त्यो कुराले गर्दा नै हाम्रो हृदयमा चाहिँ त्यो नै क्षमाहीनताको फलहरू हो। जब हामीभित्र त्यो क्षमाहीनता के अरे रहन्छ भनेदेखि हामीले रिस, क्रोध, घमण्डको फलहरू चाहिँ फलाउँदछ। अनि अर्को कुरा, हामी इसाई भएको कारणले चाहिँ हामीलाई क्षमा गर्नुपर्छ भन्ने कुरा थाहा त छ, अनि मुखले चाहिँ मैले क्षमा दिएँ र प्रभुले क्षमा गर्नुभएको छ, क्षमा दिएको छ भन्ने त भन्छ, तर पनि के हामीले चाहिँ त्यो व्यक्तिलाई भेट्दाखेरि उसँग फेस टु फेस कुरा गर्दाखेरि के हामी उसको फेस हेरेर कुरा गर्न सकेका छौँ होइन? कहिलेकाहीँ हामीलाई त्यस्तो पनि हुन्छ नि त।
अनि त्यसलाई देख्दाखेरि त्यही पहिलाको कुराहरू सम्झेर चित्त दुखी राख्ने अनि पहिलाकै कुराहरूलाई लिएर त्यो अनुसार व्यवहार गर्ने, के हामीले त्यस्तो गरेका छौँ? वास्तवमा त्यो गरेका छौँ भने हामीले पूर्ण क्षमा पाएको चाहिँ छैनौँ। अनि यी कुराहरू नै क्षमाहीनता हुन्। अनि क्षमाहीनताले हाम्रो जीवनमा कस्तो खाले असरहरू ल्याउँदछ र हामीलाई कसरी बन्धनमा पार्दछ त? क्षमाहीनताको पापले क्षमाहीनता बोक्ने व्यक्तिलाई क्षमाहीनताको झ्यालखानमा पार्छ। भन्नुको मतलब क्षमाहीनता बोक्ने व्यक्ति चाहिँ अशान्तिमा हुन्छ अनि रिस उठ्ने, सानो सानो कुरामा नि चित्त दुखाउने, एकदम नकारात्मक सोचहरू है। अनि त्यो कुराले गर्दाखेरि चाहिँ हामीलाई मात्र होइन अरूलाई पनि हामी दूषित पार्छौँ कि। किन भन्दाखेरि त्यो चोट बोकेको कारणले गर्दाखेरि हामीले हाम्रो साथीभाइ या कसैलाई हामीले त्यो कुराहरू उनीहरूलाई नि गनगन गरिराखेको भनिराखेको गर्दाखेरि हाम्रो कारणले गर्दा त्यो बोकेको कारणले त्यो मानिसलाई पनि त्यो कुराले दूषित पार्छ। किनकि जस्तै मैले कसैलाई राम्रो सोचिराखेको छ भनेदेखि त्यही मान्छेको विषयमा कसैले नराम्रो भन्यो भने मैले पनि त उसलाई चाहिँ न आइ त्यस्तो हो भन्न पुग्छ नि, त्यो कारणले त्यो दूषित चाहिँ पार्दछ। अनि अर्को चाहिँ क्षमाहीनताले चाहिँ के अरे परमेश्वरको र परमेश्वरसँगको र के अरे मानिसहरूको सम्बन्धमा चाहिँ पर्खालहरू खडा चाहिँ गर्दछ है। अनि हाम्रो प्रार्थनामा पनि बाधा ल्याउँदछ अनि शैतानलाई काम गर्ने मौकाहरू दिँदछ। अनि हामीले चाहिँ तितोपनहरू अरूलाई पोखाउँदै, रिस पोखाउँदै होइन, गनगन गर्दै हिँड्ने हामी त्यस्तो स्वभावको चाहिँ हुँदछ। त्यसै कारणले गर्दाखेरि क्षमाहीनताले गर्दा हाम्रो जीवनमा विभिन्न किसिमका रोगहरू निम्ताउँदछ, जस्तै शारीरिक रोग, आत्मिकी रोग होइन, मानसिक रोगहरू, जसले गर्दा हामीलाई घमण्ड, डिप्रेसन, राति निद्रा नलाग्ने अनि अझै आत्मिकी रोगहरू परमेश्वरको नजिक जानलाई अझै बाधा पुऱ्याएर हामीलाई परमेश्वरबाट अझै टाढा टाढा चाहिँ लाँदछ र परमेश्वरको इच्छाहरूलाई बुझ्नलाई चाहिँ एकदमै गाह्रो हुँदछ। त्यसै कारणले हामीले क्षमाहीनताहरू बोक्न हुँदैन। अनि क्षमाहीनताले गर्दाखेरि कतिपय कुरामा हाम्रो सम्बन्धमा, घरमा, परिवारमा, साथीभाइसँग, मण्डलीमा पनि हामीलाई अनेकता र विभाजनहरू ल्याउँदछ अनि त्यसले फुट पनि ल्याउँदछ। किनकि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। परमेश्वर आज हामीभित्र बास बस्नुहुन्छ अनि हामीले पवित्र आत्मालाई शोकित पार्नु हुँदैन। परमेश्वरले ख्रीष्टको शरीरलाई चाहिँ हामीले ख्रीष्टको शरीरको एकतालाई हामीले कहिले पनि बाधा पुर्याउन हुँदैन। हामी सधैँ नै ख्रीष्टको एकतामा चाहिँ हामी चाहिँ रहनुपर्छ, एकअर्कालाई हामीले क्षमा दिनुपर्छ। आमेन। अनि एफिसी 4:31 र 32 वचनमा हामी हेर्नेछौँ, सबै तितोपना, क्रोध, रिस, हो हल्ला, निन्दा, सबै किसिमका डह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनको र दयालु हो। परमेश्वरको वचनमा स्पष्ट भन्नुभएको छ हामीलाई, सबै तितोपन, क्रोध, रिस, हो हल्ला होइन, अनि सबै किसिमको डह समेत त्यागिदेऊ। जसरी ख्रीष्टले हामीलाई क्षमा दिनुभयो त्यसरी नै अरूलाई क्षमा दिनु भनेर भन्नुभएको छ। यो आदेश चाहिँ परमेश्वरको आदेश हो, यो परमेश्वरको आज्ञा हो। आज हामीले चाहिँ क्षमा दिन सक्नेलाई, आफूलाई मनपर्नेलाई मात्र क्षमा दिने अनि आफूसँग रिस उठ्नेलाई चाहिँ क्षमा नदिने, के परमेश्वरले यस्तो चाहिँ भन्नुभएको छ? अनि परमेश्वरले तिमीलाई जो जसले क्षमा गरेको छौ त्यसलाई मात्र तिमीले क्षमा देऊ, जो जसले तिमीलाई क्षमा दिएको छैन त्यसलाई नदेऊ भनेर के वचनले भन्नुभएको छ? हामीलाई चाहिँ भन्नुभएको छैन। परमेश्वरको वचनले सबै खाले रिस त्याग भनेर उहाँले आज्ञा गर्नुभएको छ। यो चाहिँ हाम्रो छनौट होइन कि यो चाहिँ परमेश्वरको आज्ञा हो। अनि हो हल्ला भन्नाले कतिपय कुरामा है हामीले मलाई फलानाले यस्तो भन्यो, मलाई यस्तो गर्यो, यस्तो गर्यो भन्दा सानो कुरालाई पनि ठुलो बनाएर दुनियाँलाई सुनाउँदै हिँड्ने, यस्तो कुरा पनि, अनि निन्दा गर्दै हिँड्ने, यो पनि हामीले चाहिँ गर्नु हुँदैन। किनकि हामीलाई चाहिँ अरूको न्याय गर्ने त्यो हाम्रो अधिकार होइन, किनकि त्यो पनि सबै परमेश्वरले त्यागिदेऊ भनेर भन्नुभएको छ। यो चाहिँ परमेश्वरको आज्ञा हो। किनकि हामीलाई जसरी ख्रीष्टले सित्तैमा कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो, आज उहाँले हामीलाई हामी जस्तो अयोग्यलाई प्रेम गर्नुभयो र क्षमा दिनुभएको छ, त्यसरी नै हामीले पनि अरूलाई सित्तैमा प्रेम गर्नुपर्छ, कृपा गर्नुपर्छ र क्षमा दिनुपर्छ।
अनि क्षमा दिनु भनेको चाहिँ परमेश्वरको राज्यको सिद्धान्त हो, किनकि हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ। उहाँले आज हामीलाई आफ्नो सन्तान बन्ने अधिकार दिनुभएको छ र उहाँ हाम्रो पिता हुनुहुन्छ र हाम्रो पिताको आज्ञालाई चाहिँ हामीले पालन गर्नुपर्छ। आमेन। र अझै परमेश्वरको वचनमा यस्तो पनि भन्नुभएको छ, यो चाहिँ हामी सबैले मिलेर पढौँ ल, तपाईँहरूले नि स्क्रिनमा हेर्नुहोला। किनकि तिमीहरू सबैजनाले पढौँ ल एकैचोटि। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। आमेन। ल हेर्नु, परमेश्वरको वचनमा कसरी भन्नुभएको छ, तिमीहरूलाई किनकि मानिसहरूको अपराध तिमीहरूले क्षमा गर्यौ भने परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुन्छ रे। यदि हामीले क्षमा दिनु भएन भने परमेश्वरले पनि क्षमा दिनुहुन्न रे। त्यसै कारणले हामीले क्षमा दिनु एकदमै जरुरी छ। हाम्रो बानी कस्तो छ, हामी चाहिँ क्षमा माग्छौँ, प्रभु मलाई क्षमा दिनुहोस्, हामी चाहिँ क्षमा चाहिँ माग्छौँ, तर हामी अरूलाई क्षमा दिन सक्दैनौँ भने के यो चाहिँ सही हो? के यो चाहिँ परमेश्वरको वचनअनुसार हो? त्यसै कारणले हामी यो कुरालाई एकदमै ध्यान दिनुपर्ने छ, होइन? अनि यो वचनअनुसार क्षमा तिमीले क्षमा दिएनौ भने हामीले परमेश्वरबाट पनि क्षमा पाउने छैनौँ। अनि कतिलाई यो प्रश्न पनि आउन सक्छ, मैले यसलाई जति क्षमा दिए पनि यसले यस्तै गल्ती गरिराख्छ, यस्तै कति दिनु हो, म त दिन सक्दिनँ, अब म भयो, अब म दिँदैन, एक दुईचोटि पो दिनु, घरिघरि त्यही गल्ती म त अह भनी खालि पनि हुन्छ नि, होइन? त्यस्तो मलाई पनि भएको छ कतिचोटि चाहिँ। तर परमेश्वरले के भन्नुभएको छ, निरन्तर क्षमा देऊ। किनकि पत्रुसले पनि, हामी सबैले पढेकै छ वचन, होइन? पत्रुसले पनि प्रभु मेरो भाइले कतिचोटि क्षमा दिउँ, 7 पटक भन्दाखेरि परमेश्वरले कतिचोटि क्षमा दिनु भन्नुभयो, होइन? थाहा छ नि तपाईँहरूलाई। त्यसरी नै हामीले पनि निरन्तर क्षमा दिनुपर्छ। वास्तवमा क्षमा दिनु भनेको चाहिँ हामी त्यो चाहिँ अरू व्यक्तिको लागि होइन, हाम्रो आफ्नै स्वतन्त्रको लागि है। यो कुरा बुझ्नु ल, एकदमै यो कुरा बुझ्नु जरुरी छ। जब हामी अरूलाई क्षमा दिन्छौँ भने त्यो व्यक्तिको लागि होइन, हाम्रै आफ्नै स्वतन्त्रको लागि हो, हामी आफै निको हुनको लागि हो र हामी नै त्यो अशान्तिबाट शान्तिमा हुनको लागि हो। त्यसै कारणले चाहिँ हामीले क्षमा दिनुपर्छ। यदि क्षमा दिएन भने हाम्रै हानि भइरहेको हुन्छ के। अनि के तपाईँ आफ्नो अपराध क्षमा भएको चाहनुहुन्छ? चाहनुहुन्छ? अवश्य नै चाहनुहुन्छ नि, होइन? त्यसो भनेदेखि अरूलाई क्षमा दिनुपर्छ। साँचो क्षमा हृदयबाट र तितोपनको भावनाहरू लिनु हुँदैन। अनि क्षमा भन्ने कुरा तुरुन्तै म भरे दिन्छु, भोलि दिन्छु, पर्सि, नो, त्यस्तो पनि होइन। तर हामीले चाहिँ तुरुन्तै दिनुपर्छ। अनि विगतको समयमा हाम्रो पास्टर सिन्थियाले पनि हामीलाई सिकाउनु भएको थियो, क्षमादानको दुईवटा चरणहरू छन् रे। एउटा चाहिँ तुरुन्तै क्षमा दिने, अर्को चाहिँ त्यो कुरालाई भुलिहाल्ने। कति कुरा हामीले क्षमा दियो दियो त भन्छ, तर भुल्दै भुल्दैन क्या, हामीले घरिघरि दिमागमा त्यही आएको I I है। तर त्यस्तो चाहिँ हामीले यदि त्यस्तो गऱ्यौँ भनेदेखि त्यो चाहिँ हामीले क्षमा दिएको चाहिँ हुँदैन है। अनि क्षमा दिनु चाहिँ हाम्रो छनौट होइन, यो परमेश्वरको हो। परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ। त्यसै कारणले हामीले क्षमा दिनुपर्छ। अनि दुई पोइन्टमा म जानेछु, क्षमादानले स्वतन्त्र गराउँछ। क्षमा दिँदा हामी वास्तवमा हाम्रो पापलाई त्यागेर, किनभने हामीभित्र कति रिस, क्रोध, घमण्ड, त्यो पनि त पाप भनेको छ नि वचनमा, त्यो पापलाई त्यागेर हामीले परमेश्वरलाई चङ्गाइ दिन दिँदो, उहाँलाई चाहिँ निको पार्नको लागि हामीले अनुमति दिइराखेको हुन्छ कि। वास्तवमा हामीले चाहिँ के सोच्छौँ भनेदेखि, ए म क्षमा दिँदैन, त्यसले मलाई यस्तो मन दुखायो, म त प्रभु भनेर हामी कति भन्छौँ नि, होइन? तर हामीले चाहिँ के गर्नु पर्दो रहेछ त्यतिखेर चाहिँ प्रभुको वचनअनुसार क्षमा दिने हृदयदेखि नै। अनि आफ्नो भाइलाई प्रेम गर भन्नुभएको छ, प्रेमको साथमा हामीले क्षमा दिनु चाहिँ पर्दो रहेछ। जब त्यस्तो गऱ्यो भने हामी आफै निको हुन्छौँ, छुटकारा हुन्छ बन्धनबाट र हामी स्वतन्त्र हुन्छ। अनि हाम्रो जीवनमा परमेश्वरले फेरि कामहरू गर्नुहुन्छ। आमेन। अनि क्षमादानको फाइदाहरू, अनि क्षमादानको फाइदा, यदि हामीले क्षमादान दियो भने हाम्रो आत्मिक स्वतन्त्र हुन्छ र हामीलाई शान्ति आउँदछ है।
अनि प्रेमको भावनाहरू बगेर आउँदछ, आशा बढ्दछ। अनि परमेश्वर र अनि मानिससँगको सम्बन्ध पुनर्स्थापन हुँदछ क्या। हाम्रो मानिससँगको सम्बन्धमा हामीलाई कुनै बाधाहरू आउँदैन। अनि परमेश्वरमा पनि त्यो गनगनको हृदय होइन कि धन्यवादको हृदय उल्लेर प्रभु धन्यवाद, हरेक कुरामा धन्यवादीको हृदयहरू आउँदछ। अनि अझै पिताको त्यो भित्र पस्नलाई हामीलाई कति एकदमै उहाँको नजिक जानलाई हामीलाई एकदम आनन्दित हुँदछ। अनि प्रार्थनामा चाहिँ बाधाहरू आउँदैन। अनि हाम्रो आत्मिकी अनि शारीरिक मानसिक हाम्रो रोगहरू पनि चङ्गाइ हुँदछ। अनि विगतको कुराहरू पनि पीडाहरू भुलेर अनि परमेश्वरको गहिरो त्यो उपस्थिति अनि परमेश्वरको आशिषलाई अनि हाम्रो बन्द भएको ढोकाहरू खोलिन्छ। अझै परमेश्वरको हृदयलाई बुझ्न अझै हामीलाई धेरै सहायता हुँदछ। साथै हाम्रो परिवारमा, मण्डलीमा होइन, अनि साथीभाइमा एकता प्रेमहरू बढ्दछ। जब यस्तो भयो भने कसको महिमा हुन्छ? परमेश्वरको महिमा हुँदछ। आमेन। त्यसै कारणले हामीले एकअर्कालाई क्षमा दिनुपर्दछ। जब हामी यस्तो गऱ्यो भने त्यो मानिसलाई देख्दा नै हामीलाई रिस उठ्दैन कि हामी भित्र त्यो तितोपनको भावनाहरू आउँदैन। अनि त्यो साथीलाई या त्यो भाइलाई या आफ्नो परिवारलाई देख्दाखेरि पनि हामीमा त्यो भावनाहरू आएन भने हामीमा साँचो शान्ति, साँचो आनन्दमा चाहिँ हामी रमाउन सक्छ। अनि मेरो एउटा सानो छोटोको के अरे मेरो एउटा गवाई सानो छँदाको। अनि म सानो छँदाखेरि के अरे मेरो आमा बाबा के अरे मेरो आमा बाबासँग मेरै आफन्तको झगडा भएको थियो होइन। अनि त्यही कुराले गर्दाखेरि चाहिँ के अरे म भित्र एउटा क्षमाहीनता बोकेको थियो होइन। अनि उनीहरूलाई देख्यो भनेदेखि उसको सबै फ्यामिलीलाई, उसको इष्टमित्रलाई देख्यो भने नै मलाई एकदम मनभित्रबाट अशान्ति हुने के, त्यसै मलाई एकदम रिस उठ्ने। अनि उनीहरूको घरलाई देख्यो भने रिस उठ्ने, उसको घरको बाटो हिँड्ने पनि रिस उठ्ने, त्यस्तो चाहिँ मलाई भएको थियो होइन। अनि पछि मैले प्रभु पाएँ। अनि जब प्रभु पाएपछि चाहिँ क्षमा दिनुपर्छ भन्ने कुरा हामीले थाहा पाएँ नि त, बोल्नुपर्छ, रिसाउनु हुँदैन भन्ने कुरा। अनि उहाँहरूको घरमा पनि जान थालेँ, म गएँ, बोलेँ, अनि भेटघाट पनि गरेँ। तर पनि अब मुख चाहिँ बोल्यो होइन, तर हृदय चाहिँ अब बोलेको थिएन। हृदयभित्र अझै त्यही तितोपना, त्यो रिस, अनि मेरो आमा बाबालाई गरेको व्यवहारहरू चाहिँ एकदम सम्झेर चाहिँ आउँथ्यो। अनि अब बोल्न चाहिँ बोल्यो। अनि पछि मलाई चाहिँ सपनामा जहिले नै उनीहरूलाई देखेको देखेको गर्ने कि जहिले पनि देख्ने। अनि के अरे पहिला हामी संसारमा हुँदाखेरि के चाहिँ भन्थ्यो भन्दाखेरि आफ्नो शत्रुहरूलाई देख्यो भनेदेखि त्यसको चाहिँ राम्रो हुँदैन, शत्रुलाई देखेको त तैँ तल झर्नलाई, यस्तो खाले त्यो पसेको थियो नि त। अनि मैले त्यही सोच्थेँ होइन मनमा, किन उनीहरूलाई खालि देखेको देखेको गरे होला, किन होला भन्थेँ। अनि पछि चाहिँ परमेश्वरले मलाई पवित्र आत्माले होइन उहाँलाई क्षमा दिने त्यो हृदय चाहिँ दिनुभयो। अनि मैले हृदयबाट नै उहाँलाई क्षमा दिएँ, प्रभु म क्षमा दिन्छु, किनभने यहीँ के अरे आउँदा आउँदै वचन सुन्दा सुन्दा नै त्यहाँबाट जे होस् मैले सिकेँ होइन। अनि त्यो पछि चाहिँ परमेश्वरले मेरो हृदयमा काम गर्नुभयो। अनि मैले उहाँलाई हृदयदेखि नै मैले क्षमा दिएँ। अनि प्रभु उनीहरूप्रति बोकेको तितोपनप्रति मैले पश्चाताप पनि गरेँ। अनि परमेश्वरलाई साँच्चै नै त्यो दिनबाट उहाँहरूप्रति मलाई प्रेम बढेर आयो कि एकदमै। अहिले चाहिँ उहाँहरूले पनि प्रभुलाई पाउनु भएको छ। अनि उहाँहरू पनि मण्डली जानुहुन्छ अरे। आमेन। परमेश्वरलाई धेरै धेरै धन्यवाद। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। अनि कलस्सी 3:13 नि यसरी भन्नुभएको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। आमेन। यो वचनले पनि हामीलाई क्षमा दिने आज्ञा दिनुभएको छ। जब हामी क्षमा दिन्छौँ अनि हामीले प्रभुको आज्ञा पालन गरेको हुन्छ र उहाँको वचनको हामीले अनुसरण गरिरहेका हुन्छौँ। क्षमा चाहिँ हामी मुखबाट होइन र हृदयबाट नै हामीले गर्नुपर्छ। अनि के अरे जब हृदयबाट क्षमा गर्छौँ त्यो कुरालाई भुलिदिन्छौँ र भन्यो भने मानिसप्रति हाम्रो रिसको कुनै पनि तितोपना भावनाहरू चाहिँ आउँदैन। अनि हामीमा त्यो घृणाको हृदय पनि प्रेममा परिणत भएर जाँदछ। अनि यो एउटा क्षमादानको ठुलो शक्ति हो है। क्षमादानमा साँच्चै नै शक्ति छ। अनि कहिलेकाहीँ हामीलाई यदि क्षमा दिन गाह्रो भयो त्यो मानिसप्रति भयो भने हामीले पवित्र आत्मालाई सहायता मागौँ होइन, हाम्रो परमेश्वरलाई भनौँ, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मैले किन क्षमा दिन सकेन भनेर साँच्चै नै हाम्रो पवित्र आत्माले हामीलाई सहायता गर्नुहुनेछ, शक्ति दिनुहुनेछ। अनि हामी क्षमा पाएका मानिसहरू हौँ, किनभने हामी ख्रीष्टको रगतले किनेकाहरू हौँ। हामी चाहिँ योग्यको भएको कारणले हामी त्यो के अरे अपराधीहरूलाई क्षमा दिने योग्यको भएको कारणले होइन, हाम्रो परमेश्वर योग्यको हुनुभएको कारणले, उहाँले हामीलाई क्षमा दिनुभएको कारणले उहाँको आज्ञालाई हामीले पालन गरेका हौँ। आमेन। किनकि त्यो हाम्रै निको हुनको लागि हो। अनि जब हामी कसैलाई क्षमा गर्छौँ त्यो बेलामा हामीले ख्रीष्ट येशूलाई सम्झौँ, जसरी उहाँले त्यो क्रुसमा कोर्राको चोट खाँदै गर्दा, जसरी उहाँले हाम्रो लागि रगत बगाउँदै गर्दा मानिसहरूलाई उहाँले क्षमा दिनुभएको थियो, किनकि उहाँ हाम्रो लागि क्रुसमा जानुभएको थियो, हाम्रै पापको लागि, हाम्रै अधर्मको लागि, ताकि हामीलाई स्वतन्त्र होस् भनेर। त्यो बेलामा हामी त्यो कुरालाई सम्झौँ। हामीले पनि कति गल्ती गरेका छौँ, कति पाप गरेका छौँ। के हामी सिद्ध छौँ? के हामी योग्यका छौँ? हामी छैन नि। अवश्य उहाँ योग्यको हुनुभएको कारणले, उहाँ योग्यको भएर नि हामी जस्तो अयोग्यलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले सित्तैमा क्षमा दिनुभयो। हामीले पनि त्यो कुरालाई सम्झ्यौँ। जब हामीले क्षमा दिन नसक्दा त्यो कुरालाई सम्झ्यौँ अनि हामी पनि हृदयबाट नै क्षमा दियौँ। अनि मैले यो वचन तयार गर्दा गर्दै मलाई यस्तो महसुस भयो है, मेरो हृदयमा यसरी बोल्नुभयो, जति तिमीहरूले मानिसहरूलाई क्षमा गर्छौ तिमीहरूले पनि त्यति नै क्षमा पाउनेछौ। जति तिमीहरूले मानिसहरूलाई प्रेम गर्छौ त्यति नै प्रेम तिमीहरूले पाउनेछौ, र जति पनि मानिसप्रति दया देखाउँछौ तिमीहरूले पनि त्यो दया पाउनेछौ भनेर मेरो हृदयमा परमेश्वरले यसरी बोल्नुभयो। साँच्चै नै हामीलाई पापबाट आज छुडाउनु भयो। उहाँले आफ्नो के अरे क्रुसमा आफै अर्पण भएर हामीलाई त्यो क्षमाहीनताको बन्धनबाट आज हामीलाई छुटकारा दिनुभएको छ परमेश्वरले। अब हामी चाहिँ पापको दास होइन, हामी चाहिँ स्वतन्त्र भएर प्रेममा, मिलापमा, एकतामा भएर उहाँको राज्यको कामहरू हामी गर्नेछौँ र संसारमा एउटा उदाहरण बनेर येशूको असल साक्षी र उहाँको गवाहीहरू बन्नेछौँ। आमेन। त्यसै कारणले हामी पाप के अरे हामी क्षमा पाएका मानिसहरू हौँ, हामी तुरुन्तै क्षमा दिनेछौँ। अनि हामी चाहिँ कृपा पाएका मानिसहरू हौँ, हामी अरूलाई पनि कृपा देखाउनेछौँ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद।
हुन्छ। यो विषय चाहिँ नि दिदी यता, thank you, छोडिदिनुहोस्। यो विषय क्षमादानको विषय, क्षमाहीनता, क्षमादानको विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ है हामी प्रत्येकको जीवनमा। आमेन, होइन? किन भन्दा क्षमाहीनता चाहिँ के हो? पाप हो। क्षमाहीनता चाहिँ पाप हो। क्षमाहीनताको पापले चाहिँ हामीलाई चाहिँ के पुर्याउँछ? अनन्तको दण्ड, परमेश्वरसँग सदा अलग गराउँछ है। त्यही भएर हामीले यसलाई चाहिँ हल्का रूपमा नलिउँ। क्षमाहीनता एउटा पाप हो र यो पाप बोकिरहँदाखेरि यसले मानिसलाई परमेश्वरसँग सदाको लागि चाहिँ अलग गराउन सक्छ, होइन? अनि जब क्षमाहीनताको कुरा आउँछ, कतिपय समयमा होइन क्षमा दिने कुराहरू आउँछ, गाह्रो गाह्रो लाग्ने अवस्था पनि आउन सक्छ हाम्रो जीवनमा, हो कि होइन भन्नुहोस् त? कतिजनालाई क्षमा दिनुलाई, कतिजनाबाट क्षमा होइन पूर्ण रूपले क्षमा दिनलाई गाह्रो पनि अवस्था आउँछ है। तर म यो तपाईँलाई ग्यारेन्टी साथ भन्न सक्छु कि असम्भव छैन। किन भन्दा हाम्रो सक्षम परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले चाहिँ शत्रुलाई पनि क्षमा गर भनेर भन्नुभएको छ भने उहाँले हामीलाई क्षमा दिने शक्ति उहाँले नै दिनुहुन्छ, होइन? त्यही कारणले गर्दाखेरि हामीले वास्तवमा क्षमा दिनु भनेको चाहिँ के हो त? अरू व्यक्ति जसले तपाईँको मन दुखाएको छ अथवा केही कारणले गर्दा तपाईँले ऊ विरुद्धमा तपाईँको मनमा चोट लिनुभएको छ है, उसले मनै दुखाएर नभएको नि हुनसक्छ, कुनै बेलामा मिसअन्डरस्ट्यान्डिङको कारणले पनि मन दुखाइराखेको हुनसक्छौँ हामीले, होइन? त्यस्तो अवस्थामा वास्तवमा त्यो व्यक्तिलाई क्षमा दिनु भनेको चाहिँ अघि पनि दिदीले भन्नुभएको थियो, हामी चाहिँ के हो त? हामी आफै स्वतन्त्र हुनको लागि हो। परमेश्वरले हामीलाई क्षमा देऊ भन्नुभएको छ, किन भन्दा परमेश्वरले हामी स्वतन्त्र भएको देख्न चाहनुहुन्छ। आमेन है। हामी फ्री भएको देख्न चाहनुहुन्छ, हामी त्यो बन्धनबाट छुटकारा भएको चाहनुहुन्छ। किन भन्दा यदि हामीले क्षमा दिन सकेनौँ भने तपाईँले याद गर्नुभएको छ, तपाईँको प्रार्थनामा पनि बाधा आउँछ। जब क्षमाहीनता हामी कसैको विरुद्धमा बोकिराखेका हुन्छौँ, प्रार्थनामा पनि बाधा आउँछ।
परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा पनि बाधा आउँछ। हामी परमेश्वरको इच्छा के छ, उहाँको योजना के छ बुझ्न सक्दैनौँ, उहाँको गहिराइमा हामी जान सक्दैनौँ। किन भन्दा यहाँ भित्र त क्षमाहीनता बोकिरहेका छौँ नि त। अनि क्षमाहीनता भनेको के हो त? पाप बोकिराखे पछाडि हामी परमेश्वर, पवित्र परमेश्वरको नजिक जान सक्दैनौँ, उहाँको इच्छा अनुसार हामी हिँड्न सक्दैनौँ। त्यही कारणले गर्दा यो क्षमाहीनता भनेको पाप हो, जुन कुरा चाहिँ हामीले पूर्ण रूपले हाम्रो हृदयबाट हटाएर फ्याँक्नुपर्छ है। हामीले त्यो फलाना व्यक्ति अथवा फलाना कसले तपाईँको मन दुखायो अथवा तपाईँले त्यो व्यक्ति विरुद्धमा चित्त दुखाएर बस्नु भएको छ भने के तपाईँ परमेश्वरको सम्बन्धबाट टाढिनलाई त्यो मूल्य चुकाउन तयार हुनुहुन्छ त त्यो पक्रिराखेर है? बरु त्यो कुरालाई त्यागेर हामी चाहिँ के गरौँ? परमेश्वरमा जाउँ। हामीले त्यो कुरालाई त्याग्नु, क्षमा दिनु भनेको के हो त भन्दा हामीले त्यो व्यक्तिप्रतिको न्याय हामीले बोकिराखेका हुँदैनौँ। त्यो न्यायको स्थान हामी परमेश्वरलाई दिन्छौँ। अब प्रभु यो तपाईँको हातमा छ, अब तपाईँले गर्नुहोस्, तपाईँले लिनुहोस् भनेर तपाईँले त्यो न्यायको अधिकार परमेश्वरलाई नै दिइरहनु भएको हुन्छ। तर यदि तपाईँ क्षमाहीनता बोकिराख्नुहुन्छ, हामी क्षमाहीनता बोकिराख्छौँ कसैको प्रति होइन, त्यो व्यक्तिलाई क्षमा दिन नसक्नु, फलान किन यस्तो भने यस्तो, त्यो चाहिँ के गरिरहेका छौँ त? हामीले न्यायको, परमेश्वरको न्यायको स्थान हामी आफै लिइरहेका छौँ है। त्यही कारणले गर्दा परमेश्वर हामी स्वतन्त्र भएको चाहनुहुन्छ। त्यही भएर प्रभुले के भन्नुहुन्छ? क्षमा देऊ भन्नुभएको छ है, निरन्तर क्षमा। अनि क्षमा दिनु भनेको हामीले कतिपय समयमा होइन गाह्रो लाग्दा पनि हामीले कोसिस गरौँ है, क्षमा दिने कोसिस गरौँ। कसरी कोसिस गर्ने त? परमेश्वरलाई सहायता माग्ने, पवित्र आत्मालाई सहायता माग्ने, अनि क्षमा दिनुहोस् त्यो व्यक्तिलाई। क्षमा दिइसके पछाडि उसले गरेको कुराहरूको पनि के कुराले गर्दा तपाईँको मन दुखेको छ त्यो कुराहरूलाई नै भुल्नलाई तपाईँले कोसिस गर्नुपर्छ है। यो चाहिँ हाम्रो लागि एउटा छनौट होइन, म गरौँ या नगरौँ, क्षमा दिउँ या नदिउँ, यो चाहिँ आज्ञा हो परमेश्वरको र हामीले यो आज्ञा पालन गर्नै पर्छ। हामी परमेश्वरसँगको सम्बन्धबाट अलग्गिन चाहँदैनौँ यो एउटा सानो एउटा क्षमाहीनतालाई बोकेर है, किन भन्दा यसले चाहिँ हामीलाई परमेश्वरबाट सदाको लागि अलग गर्न सक्छ। यो वचन चाहिँ हामी एकचोटि फेरि पनि पढौँ ल, मत्ती 6:14-15 एकचोटि लगाइदिनुहोस्, हामी सबैले मिलेर पढौँ फेरि है, हुन्छ? किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। सुन्नुभयो? यदि हामीले अरू मानिसहरूले हाम्रो विरुद्धमा गरेको अपराध क्षमा गर्दछौँ भने हैन, स्वर्गमा हुनुहुने हाम्रो परमेश्वरले पनि, पिताले पनि हाम्रो अपराध क्षमा गर्नुहुन्छ अरे। तर यदि हामीले अरूले हाम्रो विरुद्धमा गरेको अपराधलाई क्षमा गर्न सकेनौँ भने, गर्न चाहँदैनौँ अथवा गरेनौँ भने परमेश्वरले पनि हाम्रो अपराध क्षमा गर्नु हुँदैन। के हामीले यो मूल्य चुकाउन तयार छौँ त? अवश्य छैनौँ। हामी त परमेश्वरले क्षमा गरेको चाहन्छौँ, हो कि होइन भन्नुहोस् त है? हाम्रो जीवनमा कैयौँचोटि परमेश्वरलाई हामीले के अरे परमेश्वरको विरुद्धमा पाप गरेका छौँ, हो कि होइन भन्नुहोस् त है? हाम्रो लागि त त्यो पापबाट पखाल्नुलाई हाम्रो लागि त येशूले आफ्नो जीवनै बलिदान गर्नु पर्यो है। तर यदि हामीले एउटा सानो कसै व्यक्तिले गरेको कुरालाई हाम्रो मनमा राखिरहन्छौँ, चित्त दुखाइरहन्छौँ, क्षमाहीनता बोकिरहन्छौँ, क्षमा दिन सक्दैनौँ भने त्यसले हाम्रो मुक्ति गुमाउनु पर्ने अवस्थामा पुर्याउँछ। किन भन्दा क्षमाहीनता के हो? पाप हो। त्यसले अनन्तको दण्डमा पुर्याउँछ। त्यो कुरालाई चाहिँ निकालिहाल्नुपर्छ, स्वतन्त्र भइसक्नुपर्छ। तपाईँ हामी निकालेर क्षमा दिएर पूर्ण रूपले स्वतन्त्र हुनपर्छ है। हामी त्यो अनन्तको उद्धारलाई हामी गुमाउन चाहँदैनौँ हैन? एउटा सानो व्यक्तिप्रतिको त्यो क्षमाहीनतालाई बोकेर हामी परमेश्वरको त्यो आनन्द, परमेश्वरसँगको त्यो सम्बन्ध हामी त्योबाट टाढा हुन चाहन्नौँ है। परमेश्वरको इच्छाबाट हामी टाढा हुन चाहन्नौँ। त्यही कारणले गर्दाखेरि यो आज मैले गरौँ या नगरौँ, दिउँ या नदिउँ भन्ने कुरा होइन, तर क्षमादान भनेको चाहिँ अहिले यतिखेर नै तुरन्तै हुनपर्छ। आमेन। त्यही कारणले आउनुहोस् हामी सबै आफ्नो स्थानमा उठौँ यस घडी। यदि विचार गर्नुहोस्, आफ्नो हृदयलाई जाँचेर हेर्नुहोस् यस घडी, यदि कोही यस्तो व्यक्ति छ जसप्रति तपाईँले क्षमा त दिए भन्ने लागेको छ तपाईँलाई, तर पनि त्यो व्यक्तिलाई सम्झिँदाखेरि कता कता हैन उसको अनुहार हेर्न नमन लाग्ने हो, कता कता उसँग बोल्दाखेरि हैन के अरे कता कता अमिलो अमिलो फिल हुने हैन, त्यो व्यक्तिलाई भेट्दाखेरि ऊ पर देख्दाखेरि चाहिँ ए भनेर चाहिँ पहिलाको जस्तो खुल्लम खुल्ला गएर जय मसीह अथवा हाय हेलो भन्नु नसकेर अलिकति तर्केर हिँड्ने, देखिन भन्नु पर्ला भने जस्तो गर्ने, त्यस्तो खाले मन आउँछ भने वास्तवमा तपाईँले पूर्ण रूपले क्षमा दिनु सक्नुभएको छैन है। त्यो व्यक्तिप्रति जब क्षमा दिए भन्नुहुन्छ तर त्यो व्यक्तिलाई हेर्दा अलिकति मनमा कता कता चिसो पस्छ भने वास्तवमा तपाईँले क्षमा दिन सक्नुभएको छैन हैन। यसगरी याद गर्नुहोस्, तपाईँले त्यस्तो कोही व्यक्ति छ कि तपाईँको सासू ससुरा होला, आमाजु नन्द हुन सक्ला, तपाईँको आफ्नै दिदीबहिनी हुन सक्ला हैन, अथवा पुरानो के अरे कलेजको साथीहरू, स्कुलको साथीहरू हुन सक्ला है, अथवा काममा सँगै काम गर्ने साथी होला, अथवा श्रीमान श्रीमतीको बिचमा त्यस्तो केही होला, मण्डलीको परिवारसँग कसैप्रति त्यस्तो केही होला हैन। त्यस्तो छ भने यसगरी परमेश्वरको सामु लिएर आउनुहोस्। आज हामी पूर्ण स्वतन्त्र, किनभने हामीलाई त परमेश्वरले स्वतन्त्र जाति बनाउनु भएको छ। आज हामी क्षमाहीनताको पापलाई बोकेर जिउने मानिस होइनौँ, तर हामी स्वतन्त्र मानिस हौँ। र आज त्यो क्षमाहीनताको पापलाई पनि क्रुसमा चढाउँ। यसगरी यो सबै कुरालाई परमेश्वर कहाँ ल्याउनेछौँ हामी है। यसगरी प्रार्थना गर्दै गर्दा, आराधना गर्दै गर्दा, यसगरी गीत भजन गाउँदै गर्दा त्यस्तो व्यक्ति कोही छ भने तपाईँले भन्नुहोस्, प्रभु म फलानालाई क्षमा दिन्छु, पूर्ण रूपले म क्षमा दिन्छु, उसले मेरो विरुद्धमा गरेको अपराधलाई म भुलिदिन्छु। प्रभु यो क्षमाहीनताको पाप मैले बोकेर बसेकोमा मलाई क्षमा गर्नुहोस्। त्यसरी प्रार्थना गर्नेछौँ निरन्तर। यसगरी प्रभुमा ध्यान केन्द्रित गर्नुहोस्। हालेलुया, लर्ड जीसस। यसगरी परमेश्वरले तपाईँलाई कोही व्यक्ति देखाउनु भएको छ भने भन्नुहोस्, प्रभु म फलानालाई क्षमा दिन्छु, क्षमा दिन्छु प्रभु, क्षमा दिन्छु। अनि उसले गरेको गल्ती भुललाई पनि म बिर्सिदिन्छु। र साथसाथै वचनले हामीलाई यो पनि सिकाउँछ पुनर्मिलापको बारेमा। तपाईँले क्षमा आज कसैलाई क्षमा दिनुभएको छ भने त्यो व्यक्तिसँग बोल्नुहोस्। तपाईँ टाढोमा हुनुहुन्छ भने फोन गर्नुहोस्, नजिकमा हुनुहुन्छ भने भेट्नुहोस्, भन्नुहोस् मैले तपाईँको विरुद्धमा मन दुखाएको थिएँ, तर प्रभुले मलाई क्षमा दिनु भन्नु सिकाउनु भएको छ, त्यही कारण मलाई माफ गर्नुहोस्, माफी माग्नुहोस्, मैले तपाईँको विरुद्धमा यसरी मन राखेकोमा मलाई क्षमा गर्नुहोस् भनेर तपाईँले सुलह गर्नुहोस्, मिलाप गर्नुहोस्। तपाईँ टाढोमा हुनुहुन्छ भने भन्नुहोस्, ख्रीष्टले मलाई क्षमा दिनु भन्नुभएको छ, त्यही कारण म तपाईँलाई क्षमा दिन्छु। मबाट पनि भएको गल्तीहरूको लागि मलाई क्षमा दिनुहोस्, माफ गर्नुहोस् भनेर त्यो व्यक्तिसँग फेरि पनि पुनः मिलाप गर्नुहोस्। पवित्र आत्मा, म यस गरी प्रार्थना गर्छु प्रभु, तपाईँले प्रत्येक त्यो हृदयहरूमा काम गर्नुहोस् परमेश्वर। प्रत्येक हृदयहरूमा त्यो तितोपनालाई हटाउनुहोस् पूर्ण रूपले परमेश्वर, र त्यो ठाउँमा तपाईँको प्रेमले भरिदिनुहोस् प्रभु येशू। तपाईँको प्रेम, तपाईँको कृपाले भरिदिनुहोस् परमेश्वर। अनि म प्रार्थना गर्दछु प्रभु, प्रत्येकलाई आज नै अनि यस घडी नै क्षमा दिनलाई सहायता गर्नुहोस् परमेश्वर। शक्ति दिनुहोस् येशू, शक्ति दिनुहोस् ताकि तपाईँका सन्तानहरू, तपाईँका छोराछोरीहरू, यस आइसिए मण्डलीका प्रत्येक हामी नेपाली दिदीबहिनी दाजुभाइहरू पूर्ण रूपले स्वतन्त्र भइकन जिउन सकौँ परमेश्वर। स्वतन्त्र जीवन जिउन सकौँ प्रभु। स्वतन्त्र भएर तपाईँको प्रेमलाई बाँड्दै, तपाईँको आनन्द र शान्तिलाई छर्दै जिउन सकौँ परमेश्वर। हालेलुया। म प्रार्थना गर्दछु प्रभु, ती पुराना घाउहरू जुन चोटहरू हृदयमा छन् त्यसमा प्रभु तपाईँको प्रेमले मलमपट्टि लगाउनुहोस् परमेश्वर। यसगरी त्यो घाउको दागहरूलाई पनि म मेटिने आदेश दिन्छु येशूको नाउँमा, येशूको नाउँमा। चाहे जति नै पुरानो दाग त्यो किन नहोस्, यसगरी ख्रीष्ट येशू तपाईँको रगतले त्यो दागहरूलाई पनि मेटाइदिनुहोस् परमेश्वर। र त्यो हृदयमा केवल तपाईँको प्रेम प्रभु, तपाईँको प्रेम, प्रेम, प्रेमले भरिएको होस् परमेश्वर। तपाईँको प्रेमले भरिएको होस् प्रभु येशू। लर्ड, धन्यवाद छ, धन्यवाद छ प्रभु। हामी हाम्रो मुक्ति गुमाउन चाहँदैनौँ। हामी परमेश्वर तपाईँको सन्तान भएर मुक्तिको आनन्दमा जिउन चाहन्छौँ प्रभु। र यो सानो तिनो यस्तो खाले कुराहरूलाई हाम्रो जीवनबाट निकालेर फाल्दछौँ येशूको नाउँमा। यो बाधालाई हटाउँदछौँ येशूको नाउँमा। र परमेश्वर म प्रार्थना गर्दछु प्रभु, तपाईँसँग प्रार्थना गर्दा आएको बाधाहरूको पर्खालहरू सबै भत्ताभुङ्ग भएका छन् येशूको नाउँमा। अनि परमेश्वर तपाईँसँगको सम्बन्धमा तपाईँको आवाज सुन्नलाई, तपाईँको उपस्थितिमा प्रवेश गर्नलाई प्रत्येकलाई तपाईँले डराउनुहोस् परमेश्वर। जब उहाँहरू क्षमा दिनुहुन्छ प्रभु, तपाईँले उहाँलाई तपाईँको नजिकताको गहिराईमा लैजानुहोस्, तपाईँको इच्छा अनुसार चलाउनुहोस् परमेश्वर पिता। म प्रार्थना गर्दछु प्रभु, म यस घडी प्रभु येशू ख्रीष्टको चङ्गाईमा घोषणा गर्दछु, त्यो हृदयहरूमा चङ्गाईमा घोषणा गर्दछु येशूको नाउँमा। येशू ख्रीष्ट, तपाईँले खानुभएको प्रत्येक कोर्राको चोटमा, त्यो चोट लागेको हृदय घाउहरूमा तपाईँको निको घोषणा गर्दछु, तपाईँको निको घोषणा गर्दछु प्रभु येशू। धन्यवाद। उहाँको मन मस्तिष्कमा, उहाँहरूको हृदयमा, उहाँहरूको सबै सोचहरूमा प्रभु, बोली वचनमा परमेश्वर प्रेमले भर्नुहोस् पिता, प्रेमले भर्नुहोस् प्रभु। र प्रभु यो जीवन जिउँदै गर्दा कुनै पनि क्षणमा प्रभु यस्तो अवस्थाहरू आएमा तुरन्तै क्षमा दिने शक्ति तपाईँले दिनुहोस्। किन भन्दा प्रभु हामी तपाईँबाट क्षमा पाउन चाहन्छौँ, हामी तपाईँको नजिक हुन चाहन्छौँ, हामी तपाईँबाट टाढो होइन प्रभु क्षमाहीनताको पापलाई बोकेर, तर क्षमा गरेर तुरन्तै तुरन्तै क्षमा गरेर तपाईँको नजिकमा भएर हिँड्न चाहन्छौँ प्रभु। प्रत्येक तपाईँको सन्तान हामी यस मण्डलीलाई प्रभु तपाईँको हातमा राख्दछौँ, तपाईँको प्रेमले भर्नुहोस्। अनि यस गरी म प्रार्थना गर्छु परमेश्वर पिताको प्रेमले तपाईँको हृदय पूर्ण रूपले भरिएको होस्। पुत्र येशू ख्रीष्टले तपाईँलाई अझै बढी प्रेम बाँड्दै, आनन्द बाँड्दै अनि मिलाप गराउँदै हिँड्ने छोराछोरीहरू बनाउनु भएको होस्।
र साथसाथै पवित्र आत्माले तपाईँलाई क्षमा गरेर पूर्ण रूपले बिर्सिदिएर पुनः मिलाप गर्ने सन्तानहरू बनाउनलाई शक्ति दिनुभएको होस् भन्दै म प्रार्थना गर्छु येशूको नाउँमा। अनि हामी सबैले भन्नेछौँ हालेलुया, आमेन। धन्यवाद येशू। आउनुहोस् भन सबैले, येशू धन्यवाद निको पार्नु भएको निम्ति। Thank you Lord, धन्यवाद प्रभु। सबैलाई प्रशस्त आशिष रहेको होस्। आमेन, आमेन।